अगाडि बढ्दै गइरहेको छ। त्यस सम्बन्ध चाहिँ मैले के बुझेको छु भने विगतका सरकारले यो हाम्रो हिमाली भेगका जनजाति आदिवासीलाई चाहिँ धेरै नै नेग्लेक्ट गरेर खालि चाहिँ हिमालको रिसोर्सेस र त्यसको आम्दान, त्यसको चाहिँ जुन लिनुपर्ने राज्यले लिएर त्यहाँ चाहिँ गर्नुपर्ने जुन जनजाति आदिवासीहरूलाई जुन दिनुपर्ने चाहिँ त्यो चाहिँ वञ्चित भएको चाहिँ मैले महसुस गरेको छु। घाँस, बाँस, कपास र त्यहाँको चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ जुन चाहिँ विगतको जस्तै चाहिँ विगतमा चाहिँ केन्द्रित चाहिँ भएर चाहिँ जुन चाहिँ केन्द्र सरकारले चाहिँ गर्दाखेरि 10 वर्ष लाग्नेछ भने यदि हामी एक भएर हाम्रो आफ्नै हिमाली क्षेत्रको चाहिँ जुन साथीभाइहरूले ल्याएको संरचनामा चाहिँ बसेर नयाँ चाहिँ कन्सेप्टमा हामी अगाडि बढेर चाहिँ जाने हो भने त्यो एक वर्षमै हामीले चाहिँ गर्न सक्छौँ र हामीले चाहिँ आफ्नो विकास आफै गर्न सक्छौँ र हाम्रो हिमाल क्षेत्र कुनै अरू क्षेत्रभन्दा पहाड र तराईभन्दा कुनै उसमा पनि कमी हुने छैन भन्ने मलाई चाहिँ पूर्ण जुन विश्वास लागेको छ।
हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौं। हाम्रो यो हिमाल विशेष कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ? कार्यक्रमलाई निरन्तर सुधार्दै लैजाने प्रक्रियामा छौं। त्यसैले यहाँहरूको प्रतिक्रिया, सल्लाह र सुझाव हाम्रो लागि महत्वपूर्ण हुनेछ। हाम्रो इमेल ठेगाना छ himalbishesh@gmail.com। पत्रचारको लागि पोस्ट बक्स नम्बर 12318, काठमाडौँ, नेपाल। एभन्युज टेलिभिजनमा समाचारको क्रम जारी छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्युज टेलिभिजन। हस्त आजको कार्यक्रमबाट बिदा दिनुहोस्। थुचिचे टसिदिले।